सरकारले अर्बपति व्यापारी विनोद चौधरीमाथि निगरानी बढाएको छ। राजस्व छलेको र पुँजी पलायनमा संकलन भएको सूचनाका आधारमा उनीमाथि छानबिन बढाउन सूक्ष्म निगरानी बढेको हो। प्रधानमन्त्री निकट स्रोतका अनुसार राजस्व छल्ने र पुँजी पलायन गर्नेमाथि सरकार कडा रूपमा प्रस्तुत हुन लागेको हो। त्यसका लागि गहिरो अनुसन्धान गर्न निर्देशन पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग सिधा प्रधानमन्त्री मातहतमा ल्याएपछि चौधरीमाथि छानबिनले गति पाएको हो। प्रधानमन्त्रीले विगतमा अर्थ मन्त्रालय अन्तर्गतको निकाय प्रधानमन्त्री कार्यालय मातहतमा ल्याएपछि चौधरीले विपक्षी दल मार्फत विरोध गर्न लगाउँदै आएका थिए। प्रधानमन्त्री ओली व्यापारी विनोद चौधरीप्रति कठोर बनेका छन्। राजस्व छलीमा चौधरीको सिजी ग्रुपमाथि निगरानी बढाइएको छ। आफूमाथि निगरानी भित्रभित्र अनुसन्धान चाल पाएपछि चौधरीले सरकार विरुद्ध कडा अभिव्यक्ति दिए। उनले यसले चौधरीको ओलीसँग सिधा टक्कर बढ्ने अवस्था बनेको छ। चौधरीमाथि छानबिन हुन भएपछि उनले पुँजी पलायनलाई बढावा दिएका छन्। देशको सम्पत्ति धमाधम विदेश लगेर लगानी गरिरहँदा विगत सरकार उनीप्रति लचिलो बनिरह्यो। यसपटक ओलीले चौधरीलाई नछाड्ने गरी अनुसन्धान सुरु गर्न निर्देशन दिएका छन्। चौधरीले विगतमा गलत गैर कानुनी गतिविधि गर्दा पनि पैसा र पहुँचको बलमा उन्मुक्ति पाएका थिए। नक्कली कागजात तयार पारी राजस्व मार्ने गरेको खुल्दै आएको छ। नक्कली भ्याट बिल प्रकरणमा उनको नाम विगतदेखि नै अग्रपंक्तिमा आउने गरेको छ। विगतमा सिजी इलेक्ट्रोनिक्समा भएको आगलागी समेत शङ्कास्पद देखिएको थियो। उनले ठूलो बिमा रकम दावी गरेपछि बिमा क्षेत्रमा तरङ्ग आएको थियो। फोर्ब्स म्यागजिनको अरबपतिको सूचीमा पर्न सफल नेपालका एकमात्र व्यापारी विनोद चौधरीले देशभित्रकै पुँजी लगेको तथ्य भेटिएको छ। विभिन्न देशमा कारखाना र होटल खोल्न सफल उनले पुस्तक मार्फत स्वदेशबाट विदेशमा पुँजी लगेको उल्लेख गरेका छन्। चौधरीको कारखाना भारत, सर्बिया, साउदी अरेबिया, बङ्गलादेशमा समेत छ। उनको भारतको ताज होटल सञ्चालनमा, विदेशमा होटल सञ्चालनमा छ। नेभिल बैङ्कमा चौधरीको लगानी छ। विदेशमा लगानी गर्नका लागि चौधरीले विभिन्न समयमा पुँजी पलायन गरेका थिए। देशभित्रको पुँजी अवैध तरिकाले बाहिर लाने प्रकाश डेबडेवाल जेल सजाय भोगेर सडकमा पुगेका छन्। तर चौधरीले विदेशमा पुँजी लगेको गर्वका साथ उल्लेख गर्दा पनि कुनै कारबाही भएको छैन। फोर्ब्स म्यागजिनले सन् 2019मा अरबपतिको सूची सार्वजनिक गर्दै चौधरीको कुल सम्पत्ति 1 अर्ब 70 करोड डलर रहेको उल्लेख गरेको छ। उनले सन् 2018मा भन्दा 20 करोड डलर वृद्धि गरेका छन्। 20 करोड डलर सम्पत्तिमा वृद्धि गर्ने चौधरीले देशभित्र कुल सम्पत्तिको 4% मात्र कर तिरेको देखिन्छ। नेपालमा चौधरी सबैभन्दा चतुर व्यापारीको रूपमा स्थानमा सफल बनाउन सफल छन्। सिजी ग्रुपका नाममा उत्पादनदेखि व्यवसायसम्म सञ्चालित छ, जसबाट उनले अरबौंको कर छल्ने गरेको खुल्दै आएको छ। करको डकैती गर्ने व्यापारीमा चौधरीलाई लिने गरिएको छ। विगतमा तत्कालीन अर्थ सचिव रामेश्वर खनालले चौधरीतर्फ इङ्गित गर्दै नेपालमा कर छली नभई डकैती हुने गरेको अभिव्यक्ति दिएका थिए। चौधरी ग्रुपले टेलिकम क्षेत्रमा समेत लगानी गर्न खोज्दै आएको छ, तर सिजी टेलिकमले लाइसेन्स अनुमति नपाउँदा उसको योजना तुइएको छ। सिजीलाई 4G licence अनुमति दिन तत्कालीन न्यायाधीश दीपकराज जोशीले अन्तरिम आदेश जारी गरेका थिए। विवादास्पद न्यायाधीश जोशीको फैसला वर्तमान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश इन्द्रराज खतिवड़ाको संयुक्त इजलासले जोशीको अन्तरिम आदेश खारेज गरेको थियो। 14 जेठ 2074मा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सिजी टेलिकमले आधारभूत टेलिफोन लाइसेन्स प्राप्त गरेको थियो। तर नेपाल दूरसञ्चार प्राधिकरणले टेलिकमलाई 4 पौष 2075मा फ्रिक्वेन्सी ब्रान्ड बेच्ने गरी आह्वान गर्यो। यस विरुद्ध सिजी अदालत गएपछि घटनाक्रम विकास भएको थियो। नेपालको टेलिकम क्षेत्रमा एक सत्र राज गर्ने चौधरीको रणनीतिमा अदालत बाधक बन्यो। व्यापारिक लाभका लागि चौधरी नेपाल काङ्ग्रेसका प्रवेश गरेका थिए। उनले देउवा सरकारका पालामा महत्त्वपूर्ण निर्णयहरू आफ्ना पक्षमा गराउन सफल भएका थिए, जसमध्ये टेलिकम लाइसेन्स पनि एक हो। अरबौंको कर छलेपछि चौधरीले 8 अर्ब कर तिर्दै आएको उल्लेख गरेका छन्। आर्थिक वर्ष 2073-74मा उनले 7 अर्ब 88 करोड कर तिरेको उल्लेख गरेका छन्। तर खरबपति व्यापारीले कुल सम्पत्तिको 3% भन्दा कम कर तिरेको देखिएको छ।